गएको डेकेन्द्र थापालाई पार्टीको निर्देशनमा लक्ष्मी घरती मगरले बताउनु भए अनुसार उहाँहरूले अपहरण गर्नुभयो। अपहरण गरिसके पछाडि एउटा घरमा उहाँलाई 5 दिनसम्म थुनेर राखियो। त्यस पछाडि एउटा स्थानीय विद्यालयको खम्बामा उहाँलाई 11 दिनसम्म नाङ्गै बाँधेर राखियो। बिहानदेखि साँझसम्म उहाँलाई पिटियो। त्यसपछि पार्टीले निर्णय गर्यो, उनलाई जिउँदै पुर्ने भनेर निर्णय गर्यो। खाल्लो खनियो। लक्ष्मी घरती मगर बताउँदै थियो उनको आमालाई, उनको आमा मलाई बताउँदै हुनुहुन्थ्यो, खाल्लो खनियो, डेकेन्द्र थापालाई जिउँदै खाल्लोमा हालियो। डेकेन्द्र कराउँदै थिए, चिच्याउँदै थिए। सबैभन्दा बढी उनी त्यो बेलामा आफ्नो आमालाई सम्झाउँदै थिए र भन्दै थिए, आमा मलाई यो धरतीमा किन जन्माइस् भनेर बिलौना गर्दै थिए। उनी कराउँदै थिए। पार्टीले भन्दै थियो, क्रान्तिकारी पार्टी भन्दै थियो, यसको बाँच्ने अधिकार छैन, हाल पुर माटो हाल भन्दै थियो। त्यो खनेको खाल्डोमा माटो हाल्दै गयो। डेकेन्द्र कराउँदै गए, कराउँदै गए, माटो हाल्दै गयो, माटो हाल्दै गयो। कतिखेर माटोले पुरियो, कतिखेर उनको श्वास गयो, कसैले थाहा पाएन। डेकेन्द्रलाई जिउँदै पुरियो। डेकेन्द्रलाई त्यसरी पुर्ने लक्ष्मी घरती मगर आज दैलेखको कारागारमा छ र भन्दैछ, मैले अपराध गरेँ, म त्यो अपराध गरेको दिनबाट सुत्न सकेको छैन। तर हाम्रो दुर्भाग्य हेर्नुहोस्, नेपालको प्रधानमन्त्री भन्दै हुनुहुन्छ, नेपालको सबैभन्दा ठुलो दलको अध्यक्ष पुष्पकमल दाहाल भन्दै हुनुहुन्छ, खबरदार, त्यो लक्ष्मी घरती मगरलाई दण्ड दियो भने हाम्रो शान्ति प्रक्रिया भङ्ग हुन्छ भनेर हामीलाई धम्क्याउँदै हुनुहुन्छ। नेपाली समाज कस्तो मूल्यमा टेकेर चल्न चाहन्छ? यो समाज डेकेन्द्रमाथि गरिएको हत्या ठिक थियो भन्ने कुरालाई मैले अपराधी सबैले दण्ड पाउनुपर्छ, आजको दिनमा पाउँछन् भन्ने होइन। हामी युद्धबाट शान्तिमा आउँदै गर्दा थुप्रै सम्झौताहरू गरेर आएका छौँ, तर हामी ती सबै अपराधहरू ठिक थियो भन्ने मानेर त्यसमा टेकेर समाजलाई अगाडि बढाउन खोज्छौँ भने जस्तो संविधान लेखौँ यो समाजले कहिले प्रगति गर्दैन। कस्तो मूल्यमा टेकेर समाज परिवर्तन गर्ने भन्ने कुरा पनि आजको दिन अहम प्रश्न हो। त्यसैले यो बेलामा नेपालले निर्णय गर्ने बेला आएको छ। हामी कस्तो मूल्यबाट नेपाली समाज परिवर्तन गर्न चाहन्छौँ, हामी कस्तो शासन चाहन्छौँ, हामी कस्तो संविधान चाहन्छौँ, हामी कस्तो नेतृत्व र पार्टी चाहन्छौँ भनेर निर्णय गर्ने बेला आएको छ। यो सन्दर्भमा नेपाली काङ्ग्रेस तपाईँहरूको बीचमा संकल्प गर्न चाहन्छ। यो संविधान सभामा काङ्ग्रेसले स्पष्ट बहुमत प्राप्त गर्न सक्छ भने हामी 5 वर्ष होइन, हामी 2 वर्षभित्र नेपाललाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान सुनिश्चित हुने गरिकन 2 वर्षभित्र नेपालले नयाँ संविधान पाउनेछ। यो संविधानभित्र नेपाली काङ्ग्रेस स्पष्ट छ, नेपाली जनताको राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक सबै स्वतन्त्रतासँग जोडिएका अधिकारहरू यो संविधानले सुनिश्चित गरेको हुन्छ। लोकतन्त्रका विश्वव्यापी मूल्य र मान्यतामा अडिएर यो संविधान लेखिएको हुन्छ। यति मात्र होइन, नेपालको विशिष्ट अवस्थामा नेपालभित्र प्रत्येक नेपाली नागरिकले शिक्षा, स्वास्थ्य, रोजगारी, खाद्य सुरक्षा, आवास लगायत यी अधिकारहरू मौलिक हकका रूपमा प्राप्त गरेका हुन्छन्। नेपालभित्र खास गरिकन नेपालको महिला, नेपालको दलित समुदायले आफूले विशेष अधिकार प्राप्त गरेको हुन्छ। नेपालको जनजातिदेखि लिएर नेपालभित्रका धार्मिक अल्पसंख्यक सबैका निम्ति विशेष अधिकारको व्यवस्था गरिएको हुन्छ। नेपाली काङ्ग्रेस स्पष्ट छ, नेपालभित्र बोलिने प्रत्येक भाषाले राष्ट्रिय भाषाको महत्त्व पाउनुपर्छ। चाहे त्यो तामाङ भाषा होस्, चाहे त्यो नेवारी भाषा होस्, प्रत्येक भाषाले बराबर मान्यता, बराबर संवैधानिक हैसियत पाउनुपर्छ। नेपालभित्रका प्रत्येक चाड पर्व, धर्म, संस्कृति सबैले बराबर हैसियत प्राप्त गर्नुपर्छ। नेपालको प्रत्येक जाति समुदायले अब नेपालको राजनीतिक पार्टीदेखि लिएर संसदसम्म बराबर ढङ्गले उनीहरूको प्रतिनिधित्वको अधिकारलाई सुनिश्चित गरिनुपर्छ। काङ्ग्रेसले आज एउटा मधेसमा जन्मिएको रामवरण यादवलाई नेपालको राष्ट्रपति बनाएर जुन ठाउँमा राखेको छ, त्यो ठाउँमा काङ्ग्रेस आउँदो दिनमा कुनै एउटा तामाङको छोरा नेपालको राष्ट्रपति भएको हेर्न चाहन्छ, कुनै एउटा मगरको छोरा नेपालको प्रधानमन्त्री भएको हेर्न चाहन्छ, कुनै एउटा नेवारको छोरा नेपालको प्रधान सेनापति भएको हेर्न चाहन्छ। यो केवल भाषण गर्ने कुरा मात्र होइन। त्यसका निम्ति हामी प्रत्येक भाषाभाषी, प्रत्येक धर्म, प्रत्येक संस्कृतिका नेपालीहरूलाई राजनीतिमा, निजामती सेवामा, प्रशासनमा, सेनामा, प्रत्येक ठाउँमा बराबर अवसर दिलाउनका निम्ति आवश्यक संवैधानिक व्यवस्था र आवश्यक कानुनी व्यवस्था गर्न चाहन्छौँ। हामी प्रत्येक नेपालीले नेपाली भएकोमा गौरव गर्ने अवस्था बनाउन चाहन्छौँ। एउटा मगर मगर भएर बाँचोस्, एउटा तामाङ तामाङ भएर बाँचोस्, एउटा छेत्री छेत्री, एउटा ब्राह्मण ब्राह्मण, एउटा नेवार नेवार भएर बाँचोस्। एउटा तामाङलाई मगरले सम्मान गर्ने, मगरलाई छेत्रीले सम्मान गर्ने, छेत्रीले नेवारलाई सम्मान गर्ने, नेवारले ब्राह्मणलाई सम्मान गर्ने। दशैं र तिहार मनाउँदै गर्दा महापूजाको महत्त्वलाई सँगसँगै आत्मसात गर्ने, लोसार मनाउँदै गर्दा उधौली र उभौली र छठलाई सम्मान गर्ने एउटा संस्कार र संस्कृति नेपाली काङ्ग्रेस नेपालमा संवैधानिक हिसाबले पनि स्थापित गराउन चाहन्छ र समाजका मूल्य र मान्यताको हिसाबले पनि स्थापित गर्न चाहन्छ। यसका निम्ति संविधानमा आवश्यक बन्दोबस्त गर्न चाहन्छ। किसानहरूको अधिकारलाई सुनिश्चित कसरी गर्ने, नेपाली काङ्ग्रेसले अघिल्लो संविधानमै यो स्पष्ट प्रस्ताव लिएर गएको छ। किसानको, मजदुरको हकलाई सुनिश्चित गर्ने सन्दर्भमा काङ्ग्रेस अझै किसान साथीहरूसँग छलफल गरेर ती अधिकारहरूलाई सुनिश्चित गर्न चाहन्छ। नेपालको राष्ट्रपति पुरुष बन्दै गर्दा नेपालको उपराष्ट्रपति कम्तीमा महिला हुनुपर्छ।
एक पटकको राष्ट्रपति पुरुष हुँदै गर्दा अर्को पटकको राष्ट्र अध्यक्ष महिलाले प्राप्त गर्नुपर्छ भन्ने प्रस्ताव बहसमा लिएर आएको काङ्ग्रेस यसलाई संविधानकोमा व्यवस्था गर्न चाहन्छ र नेपालका महिलाहरूले पुरुष बराबर सबै ठाउँमा बराबर अधिकार पाउने कुरालाई संविधानमा सुनिश्चित गर्न चाहन्छ। म संविधानका बारेमा अरू अन्य कुनै बेलामा आएर तपाईँहरूसँग अरू लामो लेन्थमा छलफल गरौँ, योभन्दा बढी भन्न चाहन्न। तर प्रश्न संविधानको मात्र होइन, प्रश्न अब सुशासनको पनि हो। 5 वर्ष अब संसद निर्वाचित भएको संसदले 5 वर्ष नेपालमा सरकार चलाउँछ। हामी यो 5 वर्षमा नेपालमा एउटा बलियो जग हाल्न चाहन्छौँ। हामी नेपालका केही क्षेत्रहरूमा साँच्चीकै परिवर्तन लिएर आउन चाहन्छौँ। हामी नेपाल सरकारले कम्तीमा 4वटा क्षेत्रमा लगानी गर्नुपर्छ भन्ने कुरामा काङ्ग्रेस प्रष्ट छ। पहिलो क्षेत्र भनेको पूर्वाधारको क्षेत्र। पूर्वाधार भनिसके पछाडि हामी नेपालमा बाटोको सञ्जाल बनाउन चाहन्छौँ। बाटो सँगसँगै बाटो र बिजुली, यो दुईटा कुरामा राज्यले सम्पूर्ण आफ्नो लगानीलाई अबको 5 वर्ष त्यहाँ केन्द्रित गर्नुपर्छ भन्ने कुरामा काङ्ग्रेस प्रष्ट छ। त्यस पछाडि हामी दुईटा कुरामा नेपालभित्र जन्मिएका प्रत्येक नेपालीले शिक्षाको अवसर विद्यालय खुलेर मात्र प्राप्त गर्ने कुरा होइन। काठमाडौँमा पढ्ने एउटा विद्यार्थीले काठमाडौँको एउटा महँगो निजी विद्यालयमा प्रवेश पाउँदै गर्दा जस्तो शैक्षिक आधार उसले प्राप्त गर्छ, यहाँको तपाईँहरूको गोटीखेलको महाकाल उच्च माध्यमिक विद्यालयको कक्षा कोठाभित्र पढ्ने विद्यार्थीले पनि बराबर शैक्षिक अवसर र समान ढङ्गको स्तरको शिक्षा प्राप्त गर्यो भने भोलिका दिनमा प्रतिस्पर्धाका निम्ति उसले समान आधार बनाउन सक्छ भन्ने कुरामा काङ्ग्रेस प्रष्ट छ। नेपाली काङ्ग्रेस नेपालभित्र जन्मिएको प्रत्येक नेपालीहरूको अब 5 वर्षभित्रमा स्वास्थ्य बिमा गर्न चाहन्छ। यसको अर्थ के हो? यसको अर्थ अब जस्तो सुकै गरिब झुपडीमा जन्मिएको नेपालीले पनि जन्मिसके पछाडि उसलाई चाहे मुटुको रोग लागोस्, चाहे क्यान्सरको बिरामी होस्, चाहे उसको किडनी फेर्नु परोस्, अहिले गरिब झुपडीको कुरा मात्र होइन, एउटा हुने खाने परिवारको कुनै व्यक्तिलाई तपाईँलाई थाहा छ, तपाईँले गाउँठाउँमा देख्नु भएको छ, कसैलाई मुटुको रोग लाग्यो, कसैलाई क्यान्सरको रोग लाग्यो, कसैले आफ्नो किडनी फेर्नु पर्यो भने आफ्नो सम्पूर्ण ज्यादाता बेच्दै गर्दाखेरि पनि उसले त्यो उपचार गर्न सकिरहेको अवस्था छैन। हाम्रा प्रत्येक पार्टीका नेताहरू राज्यबाट 10 लाख, 5 लाख, 15 लाख, 25 लाख लिएर ब्याङ्कक र भारतमा गएर लाज नमानिकन उपचार गर्दै गर्दा एउटा नागरिक यहाँ कुनै अस्पतालको शैयामा लडेर कान्तिपूर्व नागरिकको समाचार पत्र कुनै एउटा पत्रिकामा मेरो दुईटै किडनी फेल भएको छ, मेरो ब्याङ्क अकाउन्ट यति छ, कृपया पैसा जम्मा गरिदिनु होला भनेर दुई हात जोडेको फोटो टसाउन बाध्य छ। हामी अवस्था फेर्न चाहन्छौँ। हामीलाई राम्ररी थाहा छ, 5 वर्षभित्रमा नेपाली काङ्ग्रेस स्वास्थ्य बिमाको योजना लिएर आउन चाहन्छ, जस अन्तर्गत नेपालका प्रत्येक नागरिकको स्वास्थ्यको बिमा गरिएको हुन्छ। त्यस पछाडि कुनै पनि नागरिकले कुनै पनि तहको उपचार गर्दै गर्दा 1 रुपियाँ पैसा पनि तिर्नु पर्दैन, प्रत्येक नेपालीको उपचार सम्भव छ भन्ने योजना लिएर काङ्ग्रेस जनताको बीचमा आउन चाहन्छ। यति मात्र होइन, नेपाली काङ्ग्रेस सबैभन्दा बढी सचेत कुन सन्दर्भमा छ भने युवाहरूका सन्दर्भमा छ। प्रत्येक वर्ष 4 लाख युवाहरूलाई नेपालमा रोजगारी सिर्जना गर्नुपर्छ। आजको दिनमा मुस्किलले 30,000 रोजगारी मात्र सिर्जना भएको छ। यसको अर्थ 3,70,000 युवकहरूले चाहे पढेको होस् चाहे नपढेको होस्, यो विद्यालयबाट कसैले 12 कक्षा पास गर्नुभएको होला, कसैले एजुकेसनमा बीएड सक्नुभएको होला, तर समस्या छ। पढेको युवकले पढिसके पछाडि पनि नपढेको आए पछाडि पनि प्रत्येक वर्ष 4 लाखलाई रोजगारी सिर्जना गर्नुपर्छ, तर 30,000 रोजगारी मात्र सिर्जना हुन्छ। त्यस कारणले गर्दा प्रत्येक दिन करिब करिब 1500 हाराहारीमा हाम्रा तन्नेरीहरू खाडीको मुलुक जान बाध्य भएका छन्। हामी नेपालभित्र रोजगारी सिर्जना गर्न चाहन्छौँ। त्यसैले मैले भने बाटो र बिजुलीमा सरकारले लगानी गर्छ। हामी कृषि क्षेत्रभित्र अहिले करिब करिब 60% हाराहारीमा नेपाली जनता आश्रित भएकोमा हामी त्यसलाई झारेर कम्तीमा 5 वर्षभित्रमा 40%मा ल्याउन चाहन्छौँ। यो सुन्दै गर्दा तपाईँलाई अप्रिय लाग्ला, तर हामी धेरै मान्छे कृषिमा निर्भर रहनुपर्छ भन्ने मान्दैन। कृषिमा आश्रित भएको जनसङ्ख्यालाई घटाउन चाहन्छौँ, तर कृषिको उत्पादकत्व बढाउन चाहन्छौँ। राष्ट्रिय आयमा कृषिको योगदान बढाउन चाहन्छौँ, यसमा निर्भर भएको जनसङ्ख्या घटाउन चाहन्छौँ। यो भनेको कृषिको आधुनिकीकरणबाट मात्रै सम्भव छ। तपाईँलाई राम्ररी थाहा छ, अघि यहाँ दुधको बारेमा चर्चा भएको छ। यो ठाउँमा आफै हाम्रो क्षेत्रीय सभापति आफै फलफुल तरकारी व्यवसायी महासङ्घको अध्यक्ष हुनुहुन्छ। फलफुल र तरकारीको बजारको बारेमा तपाईँलाई राम्रोसँग थाहा छ। आजको दिनमा नेपालले जति भारतलाई बेच्छ, भारतलाई मात्र होइन सिङ्गो विश्वलाई नेपालले आफ्नो उत्पादन जति बेच्छ, उत्पादनमा बेचेर आएको पैसाले भारतबाट नेपाललाई तेल पेट्रोल किन्नलाई मात्र पनि त्यो पैसा पुग्दैन। त्यो पैसामा हाम्रा केटा र केटीहरूले खानीमा गएर काम नगर्ने हो भने नेपाल आज भोकै मर्ने अवस्था छ। यो देशलाई धनी बनाउने हो भने नेपालले बेच्ने कुरा बढाउन सकेन, किन्ने कुरा घटाउन सकेन भने कुनै पनि देश धनी हुँदैन। हामी 100 रुपियाँको किनबेच गर्दै गर्दा 86 रुपियाँको किन्छौँ, आज 14 रुपियाँको बेच्छौँ। अनि जति 100 रुपियाँ ल्याए पनि 86 रुपियाँको किन्नुपर्छ, 14 रुपियाँको बेच्नुपर्छ। त्यो किन्ने कुराभित्रको सूची हेर्नुभयो भने के पर्छ? किन्ने कुराको सूचीमा दुध पनि पर्छ, माछा मासु पर्छ, तरकारी पर्छ, फलफुल पर्छ। सजिलैसँग नेपालले किन्ने कुराको सूचीबाट दुध हटाउन सक्छ, तरकारी हटाउन सक्छ, फलफुल माछा मासु हटायो भने कम्तीमा 86 रुपियाँ घटेर 60 रुपियाँमा पुग्छ। हामी 14 रुपियाँ बेच्ने ठाउँमा छौँ। हामी 14 रुपियाँ बेच्ने ठाउँलाई कम्तीमा हामी 5 वर्षमा बढाएर त्यसलाई हामी कम्तीमा पनि हामी 40 रुपियाँसम्म पुर्याउन सक्छौँ। किन्ने र बेच्ने क्रम 5 वर्षमा ठोस ढङ्गले घटाउने हो भने नेपाल एउटा नयाँ ठाउँमा पुग्न सक्छ। र कृषि क्षेत्रको आधुनिकीकरणबाट जति मानिसहरू यो ठाउँबाट बाहिर निस्कन्छन्, हामी उद्योग र धन्दामा र पर्यटन जस्तो क्षेत्रमा नेपालले आर्थिक विकासका ठोस योजनाहरू बनाएर काङ्ग्रेस बसेको छ। र यी योजनाहरूमा लगानी गर्न सक्ने हो भने नेपालमा प्रत्येक दिन 1500 हाम्रा तन्नेरीहरू जो काम गर्न बाहिर जानुपर्ने बाध्यता छ, त्यो बाध्यतालाई बाट नेपाल फर्कन सक्छ भन्ने काङ्ग्रेसको विश्वास हो। तर यसका निम्ति नेपाल आज जुन अवस्थामा छ, यो अवस्थामा यो सम्भव छैन। केही दिन अगाडि मात्र हाम्रो जति पनि साथीहरू भारत जानुभएको थियो, पत्रकारहरू हाम्रो भारत गएका पत्रकार साथीहरूलाई त्यहाँको भारतका सरकारका अधिकारीहरूले प्रष्ट रूपमा भने, जुन कुरा हामीले थाहा पाउन आवश्यक छ। आज बेलायतमा सबैभन्दा पहिलो लगानी कसको छ? बेलायती नागरिकै छ। तर बेलायतमा दोस्रो लगानी कसको छ? भारतीय नागरिकहरूको छ। अर्थात् भारत आज बेलायतमा गएर अरबौं रुपियाँको लगानी गर्दैछ, अरबौं खरबौं। आज चीन अफ्रिकामा सबैभन्दा बढी लगानी कसको छ? चीनको छ। आज भारत र चीनको बीचमा रहेको यो नेपाल, भारतसँग भएको लगानीको त्यो त्यत्रो धेरै ठुलो उसको सम्भावना, उसको अवस्था, चीनसँग भएको लगानीको सम्भावना र संसारकै सबैभन्दा सस्तो जनशक्ति कहाँको? बङ्गलादेश। बङ्गलादेशपछि सस्तो कहाँको? नेपाल। आज नेपाली पनि नगएको ठाउँमा बङ्गाली जान्छ, नेपाली गएको ठाउँमा त्यो नेपाली सबैभन्दा कम तलबमा काम गर्ने नेपालीहरू आज, त्यस कारणले गर्दा नेपालीले बाहिर काम पाएको छ। यति सस्तो जनशक्ति रहेको ठाउँमा यति धेरै पैसा पुँजी बोकेर बसेको चीन र भारतको त्यो अपरिमित सम्भावनालाई नेपाली काङ्ग्रेस नेपालभित्र प्रयोग गर्न चाहन्छ। नेपाली काङ्ग्रेस प्रष्ट छ। तपाईँहरूको अगाडि तपाईँहरूले विद्यालय देख्नुभएको छ। हामी नेपालभन्दा बाहिरका छिमेकीहरूसँगको सम्बन्धलाई सुदृढ बनाउन चाहन्छौँ। हामी छिमेकीहरूको सहयोगको सही ढङ्गले उपयोग पनि गर्न चाहन्छौँ। हामी कुनै छिमेकीको बारेमा गाली गलौज गर्न पनि चाहन्नौँ। हामी भारत विरोधी नारा भित्तामा लेखेर र चीन विरोधी नारा घन्काएर नेपालको राष्ट्रियता बलियो हुन्छ भन्ने भ्रमबाट पनि मुक्त छौँ। हामी नेपाल तर यो भन्दै गर्दा कुनै पनि एउटा छिमेकी राष्ट्रसँगको सम्बन्धलाई कुन ठाउँमा सीमित राख्नुपर्छ भन्ने सन्दर्भमा काङ्ग्रेस प्रष्ट छ। जनताको बीचमा जाँदै गर्दा मुठी कसेर क्रान्तिकारी नारा लगाउने, आफ्नो कार्यकर्ताहरूको बीचमा जाँदै गर्दा सुरुङ खनेर युद्ध लड्नुपर्छ भन्ने, अनि राति राति राजदूत कहाँ गएर लम्पसार परेर भेटी चढाउने त्यो पार्टीका कार्यकर्ता हामी होइनौँ। हामी खुला रूपमा भन्छौँ, हामी भारतसँग र चीनसँग दुवैसँग नेपालले सौहार्दपूर्ण सम्बन्ध राख्नुपर्छ भन्ने ठान्दछ। तर हाम्रो सार्वभौम सत्तामाथि कुनै पनि देशले म ठुलो छु भन्ने आधारमा, म दादा हुँ भन्ने आधारमा थिच्न र मिच्न खोज्दछ भने त्यो बेलामा स्वाभिमानी नेपालीहरू प्रतिरोध गर्न सक्दछन् भन्ने त्यो आत्मविश्वास पनि काङ्ग्रेस लिएर देशको आत्मविश्वास लिएर अगाडि बढ्न चाहन्छ। तर यो सबै कुरा गर्नका निम्ति, यो कुरा गर्ने कुराको सूची लामो हुन सक्दछ, तर यो सबै कुरा गर्नका निम्ति कतिखेर मात्रै सम्भव छ? काङ्ग्रेस सडकमा बसेर यी कुराहरू गर्न सम्भव छैन। यी मैले भनेका विषयहरू गर्नका निम्ति काङ्ग्रेस एउटा ताकतका साथमा अबको नयाँ संसदभित्र पुग्न आवश्यक छ। त्यसैले म खास गरिकन म तन्नेरी साथीहरूलाई आग्रह गर्न चाहन्छु, म युवा साथीहरूलाई आग्रह गर्न चाहन्छु। अघि नै मीनकृष्ण दाईले एउटा सन्दर्भ ल्याउनु भएको थियो, हो नेपाली काङ्ग्रेसलाई पनि आज जुझारु युवाहरूको सङ्गठन चाहिएको छ। हामी लड्न, हामीमाथि कोही पनि आइलाग्न आउँदै गर्दाखेरि जुझ्न सक्ने ताकत हामीलाई चाहिएको छ। हामी हिजोको नेपाली काङ्ग्रेस भनेको कायरहरूको भिड होइन, काङ्ग्रेसमा लागेका तन्नेरीहरू भनेको कमजोर कायर र लाठीहरूको भिड होइन। कोही काङ्ग्रेसमाथि आइलाग्न आउँछ भने त्यसको प्रतिरोध गर्ने सामर्थ्य काङ्ग्रेसले राख्दछ। तर यसको अर्थ काङ्ग्रेस कुनै पनि युवाहरूको क्षमताको दुरुपयोग गर्न चाहँदैन। हामीले प्रष्टसँग भनेका छौँ, हाम्रो तरुण दलको सभापति यही हुनुहुन्छ, काङ्ग्रेस तरुण दललाई अझ योभन्दा बढी सशक्त बनाउन चाहन्छ। काङ्ग्रेस तरुणहरूको सबैभन्दा ठुलो सङ्गठनको रूपमा तरुण दललाई विकास गर्न चाहन्छ। तर तरुण दलमा आबद्ध हुने एउटा युवा होला वा हाम्रो पार्टीमा आबद्ध हुने एउटा युवा होला, काङ्ग्रेस कुनै पनि युवाको भविष्यसँग खेलवाड गर्न चाहँदैन। आफ्ना छोरा र छोरीहरूलाई हामी हाम्रो राम्रो विद्यालयमा पढाउँछौँ, हामी राम्रो क्याम्पसको भर्नाका निम्ति लागिरहेका हुन्छौँ, कुनै अपराध गर्दैन। आफ्नो घरका छोराछोरीका बारेमा त्यति चिन्ता लिने कुरा प्रत्येक नागरिकको कर्तव्य पनि हो, प्रत्येक बाबुआमाको कर्तव्य हो। तर आफ्नो छोरा र छोरीका बारेमा त्यो कर्तव्य निर्वाह गर्दै गर्दा जनताका छोराछोरीलाई सडकमा त्यतिकै कुदाउने अधिकार हामीले राख्दैनौँ।
तिनका भविष्यका बारेमा पनि चिन्ता गर्ने हो भने मात्रै हामीले त्यो अधिकार राख्दछौँ। काङ्ग्रेस आफ्नो पार्टीमा आएका युवाहरूको भविष्यलाई सुनिश्चित गर्ने गरिकन, कसैको शक्तिको पनि दुरुपयोग नगर्ने गरिकन एउटा युवाको स्वर्णिम भविष्यको सुनिश्चितताका निम्ति समेत सचेत रहेर मात्रै युवाहरूको त्यो शक्तिको प्रयोग गर्न चाहन्छ। त्यसले एउटा युवाले पनि निर्णय गर्ने बेला आएको छ। एउटा पार्टी छ माओवादी पार्टी, जसले गएको संविधान सभामा प्रस्ताव गर्यो 18 वर्ष नागेका प्रत्येक युवाहरूलाई 2 वर्ष अनिवार्य सैनिक तालिम दिनुपर्छ भनेर प्रस्ताव गर्यो र उसले भन्यो म युवाहरूको पार्टी हुँ भनेर भन्यो। अर्को पार्टी छ नेपाली काङ्ग्रेस, जसले गएको संविधान सभामा प्रस्तावित गर्यो अब नेपालभित्र जन्मिएका प्रत्येक नेपालीले बराबर उस्तै स्तरको 18 वर्षसम्म 12 कक्षासम्म निशुल्क पढ्न पाउनुपर्छ। 18 वर्ष नागिसके पछाडि जो जो युवकलाई इच्छा हुन्छ उसले क्याम्पस पढ्न पाउनुपर्छ। जसले क्याम्पस पढ्दिन भन्छ उसले रोजगारी पाउनुपर्छ। जसले रोजगारी पाउँदैन उसले स्वरोजगारको अवसर पाउनुपर्छ। जसले स्वरोजगार पनि हुन सक्दैन उसले जीवन निर्वाहका निम्ति बेरोजगार भत्ता पाउनुपर्छ भन्ने काङ्ग्रेस एकापट्टि उभिएको छ। अर्कोपट्टि 2 वर्ष तपाईँलाई सैनिक तालिम दिन लगाएर तपाईँको मुठीको भरमा ब्याज खाने एउटा ताकत तपाईँसँग उभिएको छ। तपाईँले रोज्ने बेला आएको छ। तपाईँको पार्टी कुन चाहिँ हो भनेर छुट्याउने बेला आएको छ। तर यो केवल तपाईँको भविष्यसँग जोडिएको विषय मात्र होइन, नेपालको भविष्यसँग जोडिएको विषय हो। किनकि एकापट्टि एउटा पार्टी उभिएको छ जसले प्रत्येक नेपाली युवालाई यही माटोभित्र एउटा भविष्य सिर्जना गर्छ भन्ने संकल्प लिएको छ, जसले नेपालको आत्मविश्वास कायम गर्दै, आत्मसम्मान कायम गर्दै एउटा नेपाली युवकलाई नेपाली भएकोमा गौरव गर्न सक्ने स्थिति हामी कम्तीमा 10 वर्ष निर्माण गर्छौँ, 10 वर्षभित्रमा निर्माण गर्छौँ। यसका निम्ति अवसर देऊ भनेर तपाईँको बिचमा भन्न आउँदै गर्दा म आग्रह गर्छु, तन्नेरीहरूले निर्णय गर्ने बेला आएको छ। किनकि यो पटकको निर्वाचन नेपाली काङ्ग्रेसले जित्ने कुरामा सबैभन्दा बढी हाम्रा युवक साथीहरू जति पनि परिचालित हुनुहुन्छ, जति पनि एउटा उत्साह र उमङ्गका साथमा पार्टीका अग्रजहरूलाई मद्दत गर्दै हामी एउटा सङ्गठित शक्ति भएर परिचालित हुन्छौँ, त्यतिले निर्वाचनको परिणाम हाम्रो पक्षमा आउँछ। म करिब करिब यो 2069 सालमा मात्रै करिब 50 जिल्लामा 100वटा भन्दा बढी यस्ता कार्यक्रमहरूमा गएर आएको छु। आजको दिनमा म भन्न सक्छु, आधिकारिक ढङ्गले भन्न सक्छु, अघि दाईहरूले भन्नुभयो ललितपुरको बारेमा भन्नुभयो, म सिङ्गो देशको बारेमा भन्न सक्छु, मधेसको बारेमा भन्न सक्छु, पहाड हिमाल र उपत्यका वरिपरिका जिल्लाहरूको बारेमा भन्न सक्छु। नेपाली काङ्ग्रेस स्पष्ट बहुमतका साथमा यो पटक संविधान सभामा पुग्छ। यो मैले कुनै उद्घोष गरेको होइन, मैले तपाईँहरूलाई जानकारी गराएको। तर मैले यो जानकारी गराउँदै गर्दा मैले स्पष्ट बहुमतमा काङ्ग्रेस पुग्छ भन्दै गर्दा 240 निर्वाचन क्षेत्र भएको नेपालमा कम्तीमा पनि 140 निर्वाचन क्षेत्रमा काङ्ग्रेस निर्वाचित भएर जान्छ। यो तपाईँहरूको बिचमा मैले बताएँ। तर यो 140 भित्र तपाईँहरूको ललितपुरको 1 नम्बर पनि मैले जोडेको छु। तपाईँहरूको ललितपुर पऱ्यो भने 140 हुन्छ, त्यो परेन भने यसै गरी मैले दादा विश्वास गरेको घट्दै गयो भने त कहाँ पुग्छ कहाँ पुग्छ। तपाईँहरूको ललित मैले 140 मैले तपाईँहरूको बिचमा गरेको कुरालाई यदि त्यसलाई सफल र सत्य साबित गर्नु आवश्यक छ भन्ने ठान्नुहुन्छ भने त्यो तपाईँको क्रियाशीलतामा निर्भर गर्छ। ललितपुरको 1 नम्बर समेत जोडेर ललितपुरको अर्का बाँकी क्षेत्रहरू पनि निर्वाचन क्षेत्रका बारेमा त्यहीँ गएर कुराकानी गरौँला, त्यहाँ साथीहरूसँग भेटेपछि कुराकानी गरौँला। तर आज 1 नम्बरमा तपाईँहरूको उपस्थिति, तपाईँहरूको उत्साह, यहाँको साथीहरूसँग स्टेजमा बस्दै गर्दाको छलफल, यी सबै कुराहरूलाई हेरेर म के भन्न सक्दछु भने नेपाली काङ्ग्रेसले न्यायोचित ढङ्गले निर्णय गर्छ। त्यो निर्णयलाई पार्टीका सम्पूर्ण साथीहरूले साथ दिनुहुन्छ र यो पटक ललितपुरका तिनटै निर्वाचन क्षेत्रमा, खास गरिकन 1 नम्बर क्षेत्रमा त कुनै पनि फरक नपर्ने गरिकन नेपाली काङ्ग्रेसको चार तारे झण्डा फहरिन्छ। ललितपुरले पनि चार तारे झण्डा गौरवको साथमा फरफराउनेछ। जय नेपालको नारा यसरी घन्काउनेछ कि सिंहदरबारसम्म ललितपुर 1 नम्बर क्षेत्रले आफूलाई चाहिने विकास निर्माणका योजनाहरूका बारेमा कहिले पनि हुन्न भन्न नसक्ने गरिकन, थर्काउने गरिकन एकपटक यहाँबाट जय नेपालको नारा धन्काउने हो भने यो निर्वाचन हाम्रो अगाडि अवसरको रूपमा आएको छ। यो अवसरको रूपमा तपाईँहरूले प्रयोग गर्नुहुन्छ भन्ने सम्पूर्ण विश्वास गर्दै यो क्षेत्रीय सम्मेलनमा, यो भव्य सम्मेलनमा यो मलाई प्रमुख अतिथिका रूपमा निमन्त्रणा गर्नुभएकोमा धन्यवाद दिँदै यसको सम्पूर्ण सफलताको कामना गर्दै तपाईँहरूको निर्वाचनमा फेरि निर्वाचनको प्रचार प्रसारको क्रममा उम्मेद्वारको झोला बोकेर आउने, काङ्ग्रेसको झोला बोकेर आउने, किनकि एउटा काङ्ग्रेसले, सच्चा काङ्ग्रेसले कहिले पनि मुख हेर्दैन, केवल एउटै कुरा हेर्छ, मुख हेर्दैन, रुख हेर्छ। त्यही रुख हेर्नका निम्ति तपाईँहरूको बिचमा आउँदैछौँ। धन्यवाद, जय नेपाल।
युवा नेता, प्रखर वक्ता आदरणीय गगन थापाज्यूलाई यो विशेष सम्बोधनको निमित्त विशेष धन्यवाद।
प्रकट गर्दै म यहाँ अम्बिका परिवार इटुगेल 8बाट नेपाली काङ्ग्रेसमा आबद्ध हुने सङ्कल्प गर्दछु। अम्बिका परिवार।
आदरणीय ओमकार श्रेष्ठ र विशेष अतिथि जिल्ला सभापतिज्यू र डायसमा आउनुभएका अतिथिगणहरू, साथै हाम्रा गाउँ गाउँबाट पाल्नुहुने सम्पूर्ण प्रतिनिधि चाहन्छु र यस श्री महाकाल उच्च माध्यमिक विद्यालयलाई यो हाम्रो क्षेत्रीय सम्मेलन सफल पार्नका लागि यो प्राङ्गण तपाईँहरूले दिनुभयो, त्यसकारण पनि सर्वप्रथम म महाकाल उच्च माध्यमिक विद्यालयलाई पनि धन्यवाद दिन चाहन्छु।
गरिदिनु हुन अनुरोध गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद। हाम्रो दोस्रो क्षेत्रीय सम्मेलन र विशेष गरिकन आजका कार्यक्रमका प्रमुख अतिथि हाम्रो ललितपुर जिल्लाको दुर्गम क्षेत्रलाई प्राथमिकता दिएर हाम्रो आमन्त्रणलाई स्वीकार गरेर आउनुभएका नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य बौद्धिक व्यक्तित्व आदरणीय गगन थापाज्यू, यस कार्यक्रमका विशिष्ट अतिथि आदरणीय नेता पूर्व केन्द्रीय सदस्य एवं पूर्व मन्त्री आदरणीय ओमकार प्रसाद श्रेष्ठज्यू, विशेष अतिथि जिल्ला कार्य समितिका सभापतिज्यू, यस कार्यक्रमका गाउँ समितिका सभापतिज्यूहरू, भातृ संस्थाका प्रतिनिधिज्यूहरू र यस सम्मेलनलाई सफल पार्नको लागि टाढा टाढाबाट असाध्यै दुःख कष्ट गरेर आउनुभएका प्रतिनिधि महानुभावहरू र उपस्थित असाध्यै उत्साहका साथ उपस्थित हुनुभएका महिला दिदी बहिनीहरू, आमा बुबाहरू, दाजुभाइहरू र युवा साथी।